उहाँलाई चाहिँ हामीले दर्जा दिन्छौँ कलियाको। मेरो जत्तिकै जो म बुवा छु, मेरो जत्तिकै उहाँलाई अधिकार दिएर काम गर्ने उहाँलाई अधिकार दिइन्छ र उहाँलाई दिइसके, एकजना दिइसकेपछि उहाँले फेरि अरू काम सजिलोको लागि अरू सहाय लिनुहुन्छ, उहाँले सहायक लिनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ त्यो जहाज चलाउँदाखेरिको क्याप्टेन पाइलट जस्तो, तर दुईजनाले नै जतिजना पाइलटहरू हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ। जमिन टेकाउनु र उडाउनुमा चाहिँ त्यो क्याप्टेनको ककपिटमा बसिसकेपछि उहाँको अधिकार हुन्छ। मुख्य कलियाको अधिकार चाहिँ त्यो हुन्छ। बराबरी काम गर्नुभए पनि अलिकति अधिकार चाहिँ त्यस्तो हुन्छ। त्यसमा मेरो आफ्नो माइला दाजु बालकुमार राई मैले उहाँलाई लिएँ र चाहिँ अनि त्यहाँदेखिको उहाँले एकजना लिँदा हुन्थ्यो, तर हाम्रो संजोगवश एकजना मात्रै सन्तान भएको कारणले गर्दाखेरि विभिन्न हाम्रो बसाइ विभिन्न ठाउँमा अब चाहिँ तलमाथि भएको हुनाले मेरो कान्छा भाइ अनिल राई अहिले चाहिँ खाँदबारी नगरपालिका 11 को वडा अध्यक्ष पनि उहाँ हुनुहुन्छ। र अब चाहिँ के अरे अब मतिरको भएपछि उहाँहरूले काम गर्नु सजिलोको लागि मामा लक्ष्मी प्रसाद राई र हरिप्रसाद राई दुईजना मामाहरूले लिनुभयो। तर अहिले अब कान्छा मामा चाहिँ अहिले चाहिँ गछियामा काम परेर गइहाल्नुभयो र उहाँहरूलाई चाहिँ मैले यो हाम्रो राई संस्कृति अनुसारको कलिया म अहिले बुझाउने यहाँहरू सबैजना उपस्थित र चाहिँ मेरो कर्म दिने यहाँ सासु आमा हुनुहुन्छ र मेरो जन्म दिने आमा झर्नु सक्नु भएन, उहाँहरूसँग अनुमति सम्पूर्णसँग माग्दै म कलिया बुझाउनु यहाँ चाहन्छु यहाँहरूको सामुन्ने। मेरो माइला दाजु, मेरो कान्छा भाइ अनिल राई, अब मेरो चाहिँ के अरे अब सालो उता जानुभयो, तर मेरो सासु आमा अहिले यहाँ हुनुहुन्छ। अब म उहाँलाई नै अब गीता देवी राई र यहाँहरूले देखिराख्नु भएको छ यो राँगाको टाउको होइन, राँगाको टाउको। अब हाम्रो राई जातिकोमा चाहिँ फेरि खसी बाख्रा काटियो भने अब हामीले चाहिँ अब धेरैले खाँदैन, त्यो हाम्रो भाषामा सुङ्सा खानु नमिल्ने हुन्छ होइन, भाषा बिग्रिन्छ। अनि हामीले राँगा बङ्गुर काट्ने गर्छौँ। त्यसो हुनाले फेरि टाउको जाति कुखुरा परेवा हाँस त्यस्तोको बुझाउनु हुँदैन, अपमान हुन्छ होइन। तर राँगा अथवा बङ्गुरको चाहिँ एउटा बुझाउनु पर्ने हुन्छ त। अब त्यसमा यसको चाहिँ मुखमा पनि एउटा टालो जस्तो छ, यहाँ पनि बाँधेको जस्तो छ। अब यो कार्यक्रम गर्दाखेरि अब विभिन्न तर्क वितर्क भनाइहरू आउन सक्छ। अब यो कार्यक्रम यस्तो भयो उस्तो भयो, मलाई के भयो कसो भयो भन्दा, तर मैले मुख बाँधिदिएँ। अब आफन्तहरूले जे जे भन्नुभयो त पनि यो मुख बाँधिदिएँ, तपाईँहरू चुप लागेर बसिदिनुहोस्। अनि अब यो यता यस्तो गर्नु खोजेको छ, त्यो चाहिँ कान बाँधेको हो। अब जे जे कुरा सुने पनि तपाईँहरूले नसुनेको जस्तो गरिदिनुहोस्, चुप्प नसुने जस्तो गर्नु। कान बाँधेको छ, अब यसको आँखा चिम भएको हुनुपर्थ्यो, चिम्दैन छ। त्यो के के गल्तीहरू देखियो, तर त्यो गल्ती देखे पनि तपाईँहरूले नदेखेको जस्तो गरिदिनु है। अब त्यो यो हाम्रो अब यो चाहिँ मैले उहाँहरूले बुझाउँछु होइन, तर यसमा बुझाउनु पर्ने थियो मेरो काका बडा बाउ विभिन्न मभन्दा चाहिँ आफन्तहरूले बुझाइदिनु पर्ने थियो। उपस्थिति हुनुभएको थियो यहाँ, तर पनि त्यसमा चाहिँ के हुन संजोगवश गयो भनेदेखि टाढो टाढोको हुनुभयो। त्यसले गर्दाखेरि म यो परदेशै मानौँ मेरो लागि होइन। अब यहाँहरू सबै हुनुभए तापनि मेरो आफ्नो चाहिँ अलिक टाढो टाढोको आफन्त हुनुभएकोले तिम्रो चाहिँ यो कार्यक्रम आफैले बुझाइदिनु भन्नुभयो, अधिकार दिइदिनु भयो। त्यसो हुनाले चाहिँ म आफैले नै मेरो चाहिँ दाजुभाइ आफन्तहरूलाई यो कलिया मैले बुझाउँदैछु, तर उहाँहरूले यो बुझिदिनु भयो कि भएन मेरो दाजु बालकुमार राईले सोध्न चाहन्छु। समाजलाई भनिदिनु लु, के हुनुपर्थ्यो के भयो लु।
धन्यवाद यहाँहरूलाई। 02/2080 साल र आज फागुन 21 गतेको दिन हामी जम्मा 4 भाइ 2 बहिनी, त्यसमध्ये हाम्रो सैला भाइको छोरा मौसम राईको मागानी बिहे गरेको थियौँ हामीले। हाम्रो संस्कार अनुसारले हामी लोरुङ संस्कार अनुसारले हामीले मागानी बिहे गऱ्यौँ। तर के लग्यौँ, के कति के के लग्यौँ यो अहिले म विस्तृत गरिरहँदिनँ, किनभने समय छोटो छ।
त्यसले गर्दाखेरि हामीले यो मगानी बिहे गरेको छौँ हामीले। त्यसले गर्दाखेरि हामी गयौँ, त्यही अनुसार कुटुम्बहरूले हामीलाई छोरी दिनुभयो, उहाँहरूको छोरी हाम्रो बुहारी भयो। तर पनि यो अझ अरू कुराहरूमा विस्तृत गरिरहँदिनँ। हाम्रो यो निमन्त्रणालाई हामीले दाजुभाइ, छर छिमेक, कुल कुटुम्ब, इष्टमित्र, भाना भान्जा सबैलाई निमन्त्रणा गरेका थियौँ। तर यहाँहरूले पनि हाम्रो निमन्त्रणालाई स्वीकार उपस्थित भइदिनु भएकोमा म मुरी मुरी धन्यवाद यहाँहरूलाई दिन चाहन्छु। त्यसमाथि यहाँ छर छिमेक कुलमा कुटुम्बका आजमा दाजुभाइ तपाईँहरूले 2-4 दिन अगाडिदेखि यो कार्यलाई लागि परिरहनु भएको छ। मेरो आँखाले देखेँ, आज पनि धेरै धैर्य धारण गरेर लागि परिरहनु भएको छ। त्यसमा तपाईँहरूलाई हामी के दिन सक्छौँ र? धन्यवाद, धन्यवाद। यिनै चार अक्षरको माला गाला भरिभरि बाहिर दिन चाहन्छु। अब अझै हाम्रो एउटा संस्कार बाँकी छ। हाम्रो बुहारी बनाउनलाई हाम्रो यहाँ कुल नभएको कारणले गर्दाखेरि हामी दुरान फिरानको जाँदाखेरि हामी लोरुङको पुरोहितले हाम्रै संस्कार अनुसारले अझै पनि हामी माथि हाम्रो मूल घरमा हाम्रो राई भाषाबाट हिङ्खा भन्छौँ, हामी कुलमा चढाउँछौँ, त्यहाँदेखि मात्रै हाम्रो कुलमा चढेको हुन्छ हाम्रो बुहारी। एउटा बाँकी छ, तर पनि ठुलो कार्य भनेको चाहिँ यहाँले सुसम्पन्न गरिदिनु भयो। म फेरि फेरि पनि यस के राधामार्ग चोकमा यस्तो शान्त वातावरणसँग यस्तो सुन्दर ठाउँमा फेरि पनि यसरी नै तपाईँ हामी जमघट हुन पाउने आशा राख्दै यहाँहरूसँग बिदा पनि हुन्छु। र यो अब मामाश्री हुनुहुन्छ, हामीले यो जिम्मा लिनु त होला नि।
बिहा नै गरिदिनु पर्यो, नभए अर्को बिहा गरिदिनु पर्यो। जमघट गर्ने रहरै हो भने।
हरेकको बाधा अड्चन भयो होला, त्यसैले हजुरहरूलाई धेरै भनाइ खानुभयो होला, त्यसैले हामीले केही दिन सक्दैनौँ। हामीले यो रायोको टाउको दिएर हजुरहरूलाई
हालिदियो।
म मेरो आदरणीय दाईहरू, भाउजूहरू र मान्यजन सम्पूर्ण उपस्थित भएका पाहुनाजनहरू, आफन्तजनहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यो हाम्रो संस्कारबारे अब हाम्रो बुढा आदरणीय दाईहरूले भनिसक्नु भएको छ र यो चाहिँ हाम्रो यो चाहिँ अब कलिए अब भन्नुभयो बेहुलापट्टिको पनि बेहुलीपट्टि पनि यसलाई चाहिँ अब काममा अघि दाइले भनिसक्नुभयो, काम गर्दाखेरि धेरैजनाले गाली गर्यो होला, के भन्यो होला, कसैले रिसायो होला, यो पुगेन त्यो पुगेन भनेर चाहिँ उहाँहरूलाई भन्नु होला। यसले गर्दाखेरि यो कामको सिलसिलामा तपाईँलाई जे जे भने पनि तपाईँको शिर नढलोस्। सबैभन्दा पहिला टाउकै राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि शिर नढलोस्। तपाईँको चाहिँ शिर ढले पनि यो अब टाउकोबाट चाहिँ हामी शिर उठाउँछौँ है भनेर चाहिँ यो राखी बिन्ती गर्नुभएको हो। यो चाहिँ बेहुलीपट्टि पनि यो कार्य चाहिँ अवश्य हुन्छ। यो पनि बेहुलीपट्टिको पनि कलिया हुन्छ, त्यहाँ पनि अब यही तरिकाले नै यही ढङ्गले हाम्रो पुर्खाहरू बसेर चाहिँ यसरी नै हामीले चाहिँ अब शिर उठाउने काम हुन्छ र सम्पूर्ण आफन्तजनहरूलाई चाहिँ साँची प्रमाण राखेर हामीले यसरी नै उठाउँछौँ। यसमा तपाईँहरूले आज एउटा कुरो चाहिँ मलाई के भन्न मन लागिरहेको छ भने विशेष गरी मेरो घरको कार्य हो, मैले खट्नुपर्ने थियो, तर म पाहुना भएर बसिरहेको छु। मलाई लाज लागे पनि तर बाध्यतावश म यहाँ तपाईँहरूलाई नै मैले सम्पूर्ण कुरो चाहिँ यहाँको जिम्मेवारी तपाईँले बोकिदिनु भएको छ र यसमा मौली पक्षबाट झन् सर विशेष यहाँ चाहिँ जोड गरिराख्नु भएको छ, उहाँलाई झन् सर म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मौली भनेको चाहिँ यहाँ चाहिँ उहाँहरू पाहुना हुनुहुन्थ्यो, तर यहाँ कारणवश उहाँले धेरै मिहिनेत गर्नुभयो, धेरै लागि पर्नु भइरहेछ हिजोदेखि। र हामी चाहिँ एउटा घरको विशेष गर्नुपर्ने हामीले गर्नुपर्ने थियो, तर हामी एकान्तमा बसेर चाहिँ हामी तपाईँहरूलाई ठुलो ठुलो हेरिराखेको छौँ। त्यसमा हामी सरी भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः फेरि पनि हाम्रो छोरा नातिहरूको चाहिँ कार्यमा यसरी नै राम्रो काममा चाहिँ हामी उपस्थित हुनु पाऊँ, तपाईँ हाम्रो भेटघाट हुनु पाऊँ र अन्य ठाउँ पनि तपाईँ हाम्रो यसरी चिनाजान भएको छ, भेटघाट हुँदाखेरि बोलचाल होस्, हाम्रो एकता रहोस्, माया मोह रहोस्, हामीलाई पनि तपाईँले सम्झिराख्नुहोस्। हामी टाढा भए पनि त्यति टाढा छैनौँ, 2-4 घन्टाको बाटो हो। तपाईँहरूको कार्य भयो भने पनि हामीलाई पनि सम्झिनुहोस्, हामी पनि यसरी नै उपस्थित भएर फेरि पनि बसेर खानु पाइन्छ कि भन्ने पनि आशा भन्दै यो अब यो चाहिँ तपाईँको हामीले यहाँ भएको कुरो यसलाई चाहिँ हामीले यो अब गर्नु सक्दा हुन सक्दा चाहिँ यो शिरलाई चाहिँ यहीँ नै यसलाई चाहिँ हामी तरकारी बनाएर सबै यहाँ भएकोले हामीले खाने हो। तर यसलाई चाहिँ अलिक समयको नि अभाव भइसकेको छ र यो अब जुन जुन यो अब हामी यो चिसोहरू चाहिँ यहाँ उपस्थित भएको मान्छेले सबैजना तपाईँ हामीले चाहिँ सगुन गर्छौँ। अनि अरू पुनः फेरि पनि आज हाम्रो छोरा बुहारी भित्र्याएको उपलक्ष्यमा उहाँलाई शुभ आशीर्वाद दिँदै अब हाम्रो कलिया हाम्रो दाइको शिर नढलोस् भन्ने शुभकामना, शिर उठोस् भन्ने शुभकामना दिँदै सबैलाई धन्यवाद।
नढलोस् र उठोस् भन्ने एउटै त हो नि अर्थ, होइन? नढलोस् भन्ने पनि उठ्नु नै हो।